अघि बिहान लिएको।
हो, साप्सु खोला पुलमा लिएर चाहिँ आउँदै हुनुहुन्छ है भुटेर। साप्सु खोलाको सिन हेर्दै होइन,
पहिला पनि निकै खाएको खानु चाहिँ।
यो चाहिँ माछा छ भने लिनु नि त नि, लिनु न। ल ल ल, साप्सुको माछा छ भने लिनुपर्छ दाइ, हेर्नु न त्यहाँ। अनि यो चाहिँ फेदी दोभान समथिङ के भनेर भन्नुहुन्थ्यो उहाँहरूले मैले सोद्धाखेरि, तर यो खास यो पत्र पत्रिकामा आउँदा बाहिर आउँदाखेरि चाहिँ लिप्पे दोभान समथिङ के भन्छ क्यारे। यो यहाँको चाहिँ पुल हो यो दिप्लुङ चुइचुम्मा गाउँपालिका र चाहिँ यो दिप के भन्छ यो रूपाकोट, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका बिच भएर बग्ने साप्सु खोला। यो खोटाङको सबैभन्दा निकै ठुलो, ठुलो त नभनौँ चर्चित खोला हो यो। त्यही खोला माथिको यो पुल हो। यही पुल चाहिँ कति एक दुई वर्ष अगाडि चाहिँ शिलान्यास होइन, उद्घाटन भएको थियो यसको चाहिँ होइन, औपचारिक उद्घाटन चाहिँ शेरबहादुर देउवा नेपाली कङ्ग्रेसका सभापति, त्यतिखेर प्रधानमन्त्री थिए कि थिएनन् मलाई जहाँसम्म लाग्छ थिएन होला, तर उनी आएर चाहिँ गरेका हुन्। त्यो करिब 3 वर्ष भयो क्यारे गरे हुन्। र यो पुल भएर चाहिँ यता यो दिप्लुङ चुइचुम्मा गाउँपालिका र चाहिँ नि के अरे सदरमुकाम दिक्तेललाई जोड्ने, खोटाङ जिल्लाको सदरमुकाम दिक्तेललाई जोड्ने यो चाहिँ बाटो हो भनौँ न, पुल हो। पुलमाथि उभिएर म यतिखेर फोटो अथवा भिडियो लिइराखेको छु। र यो चाहिँ के भन्ने निकै अब यो साप्सु खोला, यो साप्सु खोलातिर कुनै समय आइयो होला, म पनि केटाकेटीमा आएँ होला जस्तो लाग्छ, खेल्दै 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 त के माछा मार्दै आएँ होला जस्तो लाग्छ है। र आज पुनः एकपटक यो ठाउँमा आउँदाखेरि पुल बनेको छ, पुल बनेको यो चाहिँ मोटरेबल पुल हो। त्यो पुल बनेको देख्दा पनि एक किसिमको आनन्द अनुभूति भइराखेको छ मलाई। यसरी वर्षौँ पश्चात आफ्नो ठाउँमा आइपुग्दाखेरि एक किसिमको साँच्चीकै रमाइलो अनुभूति भइराखेकै छ। हुनसक्छ यो बाटोमा कुनै समय म हिँडेको हुनुपर्छ यहाँ, किनकि यो हाम्रो गाउँघरको एउटा कल्चर थियो त्यो बेला, हुन त अहिले छ कि अहिले छैन होला। हामी माछा मार्नको लागि अथवा बिस खेद्न भन्छ, कति हिँड्यो होला जस्तो लाग्छ मलाई। हुन त त्यति धेरै त हिँडेको थिइनँ होइन, त्यो हिँड्ने अवसर जुरेन, तर म हिँडेको छु भन्ने मलाई चाहिँ लाग्छ। ऊ त्यो ठेकेको त डाँडा हेर्दाखेरि चाहिँ खोला यस्तो थियो, यो डाँडा हेर्दाखेरि चाहिँ म यो ठाउँमा चाहिँ आइपुगेको होला कि जस्तो लाग्छ। म त्यो बेला पुल चाहिँ थियो जस्तो लागेन मलाई। धेरै वर्ष अगाडिको बेला, त्यो 30औँ वर्ष अगाडिको कुरा हो, त्यो 30 वर्ष अगाडिको कुरा हो पक्कै। र आज मलाई त्यही स्मृति नै भनौँ न त्यस मानस पटलमा घुमिराखेको छ कि म यो ठाउँमा त कुनै न कुनै समय आएको हुनुपर्छ, मेरो पाइतालो यहाँ परेको हुनुपर्छ भन्ने लाग्छ मलाई। र आज यहाँ आइपुग्दाखेरि साँच्चीको रोमाञ्चक अनेक रमाइलो अनुभूति भइराखेको छ कि हामी हिजो खेली डुल्ने खोलामा पनि यस्तो मोटरेबल पुलहरू बनेर विकासका चाहिँ उयोहरू चाहिँ होइन सम्भावनाहरू खुल्छन्, सम्भावनाको ढोकाहरू खुल्छन् भन्ने कुरा यो उदाहरण हो, एउटा नमुना हो। फेरि पनि अब सडकको स्तर उन्नति हुन चाहिँ जरुरी छ, एकदमै उ छ भनौँ न। यतिखेर चाहिँ अब पहिलो पहिलो चरणमै जस्तो लाग्यो मलाई। अब यसलाई चाहिँ अब ग्राभेलिङ गरेर अनि त्यसपछि कङ्क्रिट हुन अथवा के अरे पिच हुन समय लाग्छ नै, तर सुरुवात त यही हो, पुल हो मुख्य भएको छ। म चाहिँ आशावादी छु, अब अर्कोचोटि आउँदाखेरि चाहिँ गाउँ आउँदाखेरि चाहिँ अवश्य पिचको बाटो कङ्क्रिट बाटो भएर आउने पाइनेछ भन्ने आशा छ। र यहाँ दाइले चाहिँ माछा छ भनेर भन्दै हुनुहुन्छ, यो माछा चाहिँ कस्तो रहेछ हेरौँ न त। यो हामी साप्सु खोलाको हो, यहाँ हामी साप्सु खोला नै हाम्रो, हामी केटाकेटीमा खेल्ने र हाम्रो साप्सु खोला हामीलाई हाम्रो जतिकै पारेले छ।
जाम 1 घन्टा लाग्छ।
खै कहाँ छ माछा? हौ दाइ, माछा कहाँ छ भने?
ओ खै निकाल्नु पर्दैन।
कसले मारेको नानी?
बाबाले।
बाबाले
ए एक रहेछ।
किनेको? के यो माछा? आला आलो
अघि बिहानको
हजुर, आज भरे ए अघि बिहान लिएको।
हो। कति पर्छ यसलाई नानी?
यसलाई 150 पर्यो।
150। ल ल हामी लिने लिँदै लैजाउँ होइन।
घर लानु कि यहाँ पकाइ खानु?
यहाँ त के पकाइ खानु, घर लैजाउँ।
ए ल ल त्यसो भए
घर त के लानु, एक यहाँ त के पकाइ खानु? तपाईँ पकाउने र पकाउने पकाउनु नि त। के चिसोहरू त के पाउँछ नानी? बियर पनि पाउँछ?
हजुर, पाउँछ।
बियर पनि पाउँछ? यो खाने त
प्याक गरिदिनु।
खै त नि त।
प्याक गरेर पकाउनु आउँछ तिमीलाई?
आउँछ आउँछ।
अनि बियर त के बाहिर हो कि फ्रिजमा छ?
पानीमा चाहिँ छ, फ्रिज त छैन।
ल ल ल ल, के गर्ने दाजु?
अन्त खाने भए खाएर जाऊँ त्यति। अनि उहाँ चारजनाले के पकाउनु?
लु लु पकाउनु भन्नु नि त नि। ल यहीँ पकाउनु नि त है, पकाइदिनु है नानी, मजाले पकाइदिनु। ल अब यहाँ हामी चाहिँ अलिकति एक सिल माछा रहेछ, त्यो चाहिँ पकाएर खाने भयो। त्यहाँ दाइले, दाइ मजाले हेर्नु है, त्यो अलिकति खोर्सानीहरू चटक्क हालिदिनु है भन्नु, कसरी नानीले बनाउँछिन्। ल यहाँ चाहिँ अब
भोलि खोर्सानी म हाल्नु होइन बुझ्नु।
एकसिल माछा रहेछ त्यहाँ थोरै, घर पनि यति कम के लानु भन्नुभयो दाइले, सही पनि हो। र त्यो पकाएर खाएर हामी जान्छौँ। यस्तै छ। म आफ्नो, मैले यो त मलाई आफ्नो ऊ जत्तिकै प्राण जत्तिकै प्यारो लाग्छ मलाई यो साप्सु खोला। यही ठाउँमा चाहिँ हामी खेलेर हुर्क्यौँ। अझ यही ठाउँमा यसरी आउँदाखेरि भर एक किसिमको चाहिँ साँच्चीकै रमाइलो। हरि दाइले चाहिँ यो यहाँको लोकल माछा यो साप्सु खोला पुलमा बिचमा ल्याउनु दाइ, बिचमा ल्याएर खानु त्यसमा। साप्सु खोला पुलमा लिएर चाहिँ आउँदै हुनुहुन्छ है भुटेर होइन। यो चाहिँ पुल हो, यो चाहिँ लिपे दोभान भन्दो रहेछ। अब ठ्याक्कै यो चाहिँ के भन्छ भन्ने चाहिँ थाहा भएन, तर लिपे दोभान, कसैलाई दोभान फेदी अथवा के भनेर भन्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ हाम्रो आजको हो। अब यो घर पुग्ने बेलामा धेरै माछा नभएको कारणले चाहिँ यति माछा रहेछ। यो ठिकै हुन्छ त, यो राम्रै भुटेको है, ठिकै छ।
ठिकै छ त।
जस्तो त खाउँ न। ल ल
ल चेस गरिहाल्नु।
ल चेस गरौँ। यो लिपे दोभानमा यो चाहिँ दिप्लुङ चुचुमा गाउँपालिका र चाहिँ दिक्तेल मजुवा रूपाकोट, दिक्तेल मजुवा के दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका बिच बग्ने चर्चित खोला साप्सु खोला माथिको पुल हो यो। र यतिखेर चाहिँ हामी यो पुलमा चाहिँ आइपुगेका छौँ। यो चाहिँ मेरो आफ्नो गाउँको खोला हो।
अर्ग्यानिक
र यही बेला चाहिँ अब हामी यो गाउँको खोलामा धेरै वर्षपछि आउँदाखेरि चाहिँ यहाँ पहिले त केही पनि थिएन, जहाँसम्म लाग्छ माछा मार्ने बेलामा यो ठाउँमा आइपुगेको होला भन्ने लाग्छ मलाई। तर यति बेला माछा मार्ने त होइन।
अर्को गाडी आयो।
हो र अर्को गाडी आएको छ, गाडी पनि यो फेरि यो के डम्प ट्रकले चाहिँ ठोकिएको छ, त्यहाँ त्यसरी उ गरेर जाँदो रहेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब यतापट्टि सर्यौँ। यो पहाड देख्दाखेरि चाहिँ के दाइ, यो पहाड देख्दाखेरि चाहिँ म देखेको ठाउँ देख्दाखेरि चाहिँ म कुनै समय आएको छु जस्तो लाग्छ क्या यता।
आएको होला नि।
यहाँको चाहिँ अरू उहाँहरू आउनुभयो, माथि चढाएर लानुपर्छ एउटा चक्का,
अघि कसले माथि चढाएर लग्यो?
यसरी लानुहोस् चक्का चक्का यसरी पर जानुहोस् अनि यसरी जानुहोस्। ल यस्तो भन्नै पर्छ नि, यहाँ राख्नु सधैँ होइन, खोलिदिनु भयो नि दाजुलाई दुखल ल दाइलाई
ल त्यो खै यार होइन ल यार चिसो त्यो।
कुन बियर हो यो? बियर हो। ल आयो।
मिठो छ दाइ?
मिठो छ, अलिक खाएर छ त।
ठिक छ, के गर्नु अब यस्तो त अब सानो नानीले पाउँदैन। साप्सु खोला जहिले सम्मान छ है। मिठो लाग्यो। अब मजाले त बनाएको छ, तर माछा भनेपछि मजै लाग्छ क्या। दाजु ठिक छ नि होइन?
एकदम गुड अर्ग्यानिक साप्सुको माछा खानु पाइयो।
साप्सु खोलाको सिन हेर्दै होइन?
पहिला पनि निकै खाएको खानु चाहिँ, तर धेरै वर्ष भयो नखाएको। यसपालि चाहिँ मौका संजोगले गर्दा खानु पाइयो।
हो ल ठिक छ, ठिक छ दाइ, दामी है। ल होस्, साप्सुको माछा
यो त न यो बिचको
हो, यो काँडा हुन्छ क्या दाजु ठुलो
हुँदैन, अलि मजाले
हो। यो कुन माछा रहेछ? असला छ कि छैन
त्यही असला हो।
हो? आहा, साँच्चै शानदार। रक स्टार बियरको नाम पनि चिसो चाहिँ छैन रहेछ, त्यो घैलामा, माटो घैलामा राखेको रहेछ, त्यो पिइरहेको छु। तपाईँहरू पनि आउनुहोस् होइन, तपाईँहरू पनि यदि कोही आउँदै हुनुहुन्छ भनेदेखि यो सानो दोकानमा चाहिँ पाउँदो रहेछ।
Welcome छ।
यदि माछा छ भने सोध्नु होला, माछा छ भने। र यसरी त्यहाँ भुटी मागेर, यसरी भुटी मागेर यो ठाउँमा यो भ्यू हेर्दै हेर्दै यसरी होइन खान सकिन्छ। मैले क्यामेरा चाहिँ कसरी चलाएँ होइन, ठिकै छ। अब जस यसरी अर्ग्यानिक तरिकाले खान सकियो। मेरो अनुमान चाहिँ यही डाँडाकै छेउमा चाहिँ यसको मुनि या त अलिक तलतिर हुनुपर्छ गुन्थले दह छ कि भन्ने मेरो अनुमान हो। यो 30 वर्ष अगाडिको कुरा हो। अनि म यो यसो हेर्छु, त्यहाँ माथि हेर्छु माथिल्लोपट्टि, यो कुन चाहिँ हो त रापासी दह चाहिँ यहाँदेखि कति टाढो पर्छ रापासी भन्ने दह? मैले सम्झेर मेरो स्मरण भएको, सम्झना भएको रापासे दह अनि गुन्थले भन्ने दह, अब फड्के दह पनि छ भन्ने त सुनेको, अब कहाँ हो कहाँ त्यो याद गरिनँ, केटाकेटी मस्तिष्क त्यो बेला। कोही कसैले यदि हेर्नु भएको छ, हेरिराख्नु भएको छ भने त्यो कमेन्ट गरिदिनु होला है। यो भिडियो म युट्युबमा हाल्छु म मेरो। कोही कसैले मैले यसो भनिरहेको भिडियो हेर्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। यो के यो डाँडाको यो पहाडको फेदमुनि साँच्चीकै के गुन्थले दह हो त? मेरो अनुमान होइन, त्यो हो के मेरो साँच्चै मेरो अनुमान सही छ त? तपाईँले भनिदिनु होला। र यही घुम्ती पछाडि, घुम्तीभन्दा माथितिर चाहिँ रापासे भन्ने दह होला त? के म राइट हुनसक्छ त? मलाई त्यस्तै लाग्छ, हो कि त भने अनुमान हो के त त्यो साँच्चीकै हो त? यदि कोही कसै पुराना मान्छेहरू हुनुहुन्छ, नयाँ पुस्तालाई थाहा छैन होला, कोही नयाँ पुस्ता पुरानो पुस्ता हुनुहुन्छ भने मेरो अनुमानहरू सही छन् कि गलत छन् तपाईँले भनिदिनु होला है।